रवि लामिछानेको विकल्प छैन, किनभने वैदिक कालमा खराउ राखेर रामका भाइ भरतले राज्य गरेका थिए। रासपाले अहिले त खराउ पाउँदैन, रविको चप्पल ल्याएर सभापतिको रूपमा उहाँको कुर्सीमा रविको चप्पल ल्याएर खराउ राखेर सभापति रविलाई नै मानेर अगाडि बढ्छ। कुनै राजनीतिक पार्टीहरूले टाउको नदुखाउँदा हुन्छ। गर या मरको अवस्थामा रासोपा जान्छ। सबै एकातिर भएछन् भने पनि रासोपा एक्लै भए पनि चुनावमा जान्छ। रासोपाको केन्द्रीय विस्तारित बैठकले धेरै नयाँ कुराहरू ल्याउँदैछ, निर्वाचित लक्षित कुराहरू पनि लिएर आउँदैछ। र अब निर्वाचनमा हामी कसरी फेस गर्छौँ, अबका दिनहरूमा हाम्रो कार्ययोजनाहरू कसरी अगाडि बढाउँछौँ र केन्द्रीय समितिमा पनि केही फेरबदल गर्नुपर्ने अवस्था छ। अहिले तत्काल गर्ने कि नगर्ने, महाधिवेशन पनि भएको अवस्था छैन, महाधिवेशन गर्ने या निर्वाचनलाई प्राथमिकता दिने भन्ने विषयको छलफल छ, त्यसका लागि आएको हो।
तर पार्टीहरूका विस्तारित बैठक, छलफल, महाधिवेशन यी यावत जो भइरहेको छ नि कार्यक्रमहरू, यो चाहिँ औपचारिकता मात्रै हो, प्रतिनिधिहरूले औपचारिकतामा हस्ताक्षर गर्न मात्र आउने हो भन्ने खालको देखिन्छ क्या घटनाक्रम। तपाईँहरूको पनि त्यस्तै त हुने होला।
होइन, हामी ग्रुप बनाएर छलफल गर्छौँ र हामी नयाँ विचारहरू दिएर जान्छौँ। अघि आएको प्रतिवेदनमा धेरै कुराहरू छलफलमा लानुपर्ने विषयहरू छन्। छलफलमा लानुपर्ने विषयमा हामी ग्रुपमा बसेर छलफलमा जान्छौँ र हामी सुझाव दिएर जान्छौँ।
अब कार्यवाहक नेतृत्वमा तपाईँहरूको पार्टी चलिराखेको छ होइन, अब आगामी चुनाव कुरा पनि आइराखेको छ, पार्टी आफै प्रेसरमा परेर, दबावमा परेर यो खालको छलफल आयोजना गर्नुपर्ने अवस्था बन्या हो।
होइन, त्यस्तो होइन, महाधिवेशन भएको अवस्था छैन। हाम्रो महाधिवेशन पहिला नै घोषित भइसकेको अवस्था थियो। घोषित मितिमा महाधिवेशन हुन सक्ने अवस्था रहेन। अहिले तत्कालको राजनीतिक परिवर्तन फेरबदलको कारणले गर्दाखेरि हामीलाई निर्वाचनमा जानुपर्ने परिस्थिति सिर्जना भयो। अहिले देशमा निर्वाचनलाई प्राथमिकतामा राख्नुपर्ने भएको कारणले गर्दाखेरि महाधिवेशनलाई हामीले अहिले केही ओझेलमा पार्नुपर्ने भयो, जसको कारणले गर्दाखेरि महाधिवेशनलाई कसरी हामीले अहिले अगाडि बढाएर लान नसक्ने अवस्थामा निर्वाचनमा कसरी जान सक्छौँ, पार्टीलाई एक ढिक्का कसरी बनाएर लान सक्छौँ भन्ने विषयमा महाधिवेशन नभएको कारणले गर्दाखेरि विस्तारित बैठकबाट टुङ्ग्याएर जाउँ भनेर आएको हो।
त्यसो भने रवि लामिछानेको विकल्प छैन भन्ने घोषणा गर्नका लागि पनि यो विस्तारित बैठक आयोजना गरिया हो।
होइन, तपाईँले त्यसरी सोध्दै गर्दा म पनि तपाईँहरूलाई के भन्छु भने रवि लामिछानेको विकल्प छैन, किनभने वैदिक कालमा खराउ राखेर रामका भाइ भरतले राज्य गरेका थिए। रासपाले अहिले त खराउ पाउँदैन, रविको चप्पल ल्याएर सभापतिको रूपमा उहाँको कुर्सीमा रविको चप्पल ल्याएर खराउ राखेर सभापति रविलाई नै मानेर अगाडि बढ्छ। कुनै राजनीतिक पार्टीहरूले टाउको नदुखाउँदा हुन्छ।
तपाईँहरूकै पार्टीभित्र असन्तुष्टि भइराखेका छ, पुनर्गठनका कुराहरू आइराखेका छन्, अनि तपाईँहरू टाउको दुखाउने आफैभित्र मिलाउनु पर्यो नि असन्तुष्टि त।
होइन, पार्टीभित्रको असन्तुष्टिको विषय त पार्टीभित्र अन्तरसङ्घर्षहरू हुन्छन्, पार्टीभित्र विचारका विभेदहरू हुन्छन्, विचारका संश्लेषणहरू हुन्छन्, विचारका मन्थनहरू हुन्छन्। विचारका मन्थनका विषयलाई लिएर अब यो सर्वस्व गुम्ने भयो, पार्टी नै यो फेरि छिन्नभिन्न हुने अवस्था भयो भनेर त्यसरी नबुझिदिनु होला। पार्टीभित्र जीवन्त पार्टीमा विचारका छलफलहरू हुन्छन्, विचारमा विभेदहरू हुन्छ, विचारमा विवादहरू हुन्छ। विचार राख्दैमा त्यो चिन्ता हुन्छ, फरक विचार राख्दैमा मान्छेले त्यो अवस्था सिर्जना गर्छ भनेर त्यसरी नबुझिदिनु होला। किनभने म पनि डाक्टर तोसीमा कार्कीलाई एउटा व्यक्तिगत रूपमा के सुझाव दिन चाहन्छु भने हिजो हाम्रै पार्टीमा पार्टीले सम्मानजनक स्थान दिएको मान्छे, जसलाई रविको कभरमा पार्टीले चिनेको थियो, जनताले चिनेको थियो, रविको आवरणमा रविको पोस्टरमा चिनिएको मान्छे आज पार्टीबाट जेनजी आन्दोलनपछि एकाएक फर्केर जाँदा, पार्टी छोडेर जाँदाको हविगत के भएको छ? काहीँ काहीँ तपाईँहरूले नबोलाएको ठाउँमा पनि झुल्किनु भएको मैले देखेको छु, काहीँ काहीँ अरू पार्टीका मान्छेहरू जम्मा भएको ठाउँमा नबोलाएको ठाउँमा नि उहाँ गएको मैले देखेको छु। त्यस्तो अवस्था सिर्जना हुन्छ। पार्टी भन्ने चिज व्यक्तिको लहरमा चल्ने चिज होइन, यो समूहमा आधारित हुन्छ, समूहको विचारमा आधारित हुने भए हुनाले समूहमा विचार लिएर आउनु पर्यो र समूहले यदि विचार स्वीकार गरेन भने अल्पमतको विचारलाई कदर गर्नुपर्छ भन्ने कोणबाट आवाज उठ्न सक्छ नि त। भोलि उहाँले विचारै ल्याउनु भएको छैन के हो समूहमा, पार्टीमा विचारै प्रस्तुत गर्नु भएको छैन, उहाँले आज फरक राजनीतिक विचार लिएर आउनु भएको थियो भने त हामी जस्ता मान्छेहरूले भन्थ्यौँ नि त, असहमतिलाई पनि हामीले स्पेस दिनुपर्छ है, सम्मान गर्नुपर्छ, अस्तित्वलाई स्वीकार गर्नुपर्छ भनेर भन्थ्यौँ होला नि त हामीले। उहाँले लिएर आउनु भएको छैन, त्यसले गर्दा त्यहाँपट्टि हामी धेरै चर्चा नगरौँ।
अब स्वतन्त्रहरूको एउटा खालको छुट्टै खालको मुभमेन्ट अगाडि बढिराखेको छ, बालेनदेखि लिएर हर्क साम्पाङका चाहिँ मुभमेन्टहरू पनि अगाडि बढिराखेका छन्, तर फरक फरक कितामा चाहिँ उभिएर अगाडि बढ्ने हो कि जस्तो पनि देखिन्छ। कुलमानले पार्टी खोल्ने, हर्कको पार्टी दर्ता भइसक्यो होइन, यो अवस्थामा चाहिँ परिणाम कसरी आउँछ?
होइन, मलाई लाग्दैन उहाँहरूले पार्टी खोल्नुहुन्छ भन्ने कुरा चाहिँ, किनभने कुलमान तर्फबाट आजभन्दा 4 दिन अगाडि नै, 4 दिन अगाडि मैले पनि जानकारी पाएको हो, कोही साथी मकहाँ पनि आउनु भएको थियो कुलमानको मान्छे होइन, उहाँहरू 4 दिन अगाडि नै पार्टी दर्ताको लागि निवेदन लिएर जाने तयारीमा हुनुहुन्थ्यो, तर उहाँहरूले निवेदन लिएर जानुभएको छैन र उहाँहरूले पार्टी दर्ता गर्न लिएर जानुभएछ भने पनि रासोपालाई फरक पर्दैन।
बालेनको समर्थनमा कुलमानले पार्टी खोल्यो।
नयाँ भनिएका र पुराना भनिएकाहरू सबै एकातिर उभियो भने पनि रासोपा एक्लै चुनाव लड्न तयार छ। रासोपाले आउँदो चुनावलाई चुनावको आवधिक चुनावको रूपमा लिएको छैन। आउँदो चुनावलाई रासोपाले अग्रगमन र प्रतिगमनको बिचको त्यो जनमत सङ्ग्रहको रूपमा लिएको छ, ठुलो चुनौतीको रूपमा लिएको हुनाले गर या मरको अवस्थामा रासोपा जान्छ। सबै एकातिर भएछन् भने पनि रासोपा एक्लै भए पनि चुनावमा जान्छ। यद्यपि हाम्रो राजनीतिक प्रतिवेदनमा यदि मिल्न कोही साथीहरू आउनुहुन्छ, सकारात्मक सोचका साथ आउनुहुन्छ भने ढोका खुला छ, उहाँहरूलाई हामीले स्वागत गर्छौँ। अब आउनुहुन्न फेरि फरक किताबमा उभिनुहुन्छ भने हामी जबरजस्ती गर्दैनौँ।
रूपमा लिएको छु मैले। यो बदलिदो अवस्था, बदलिदो राजनीतिक अवस्थामा आएको राजनीतिक जुन प्रतिवेदन छ, कार्यवाहक सभापतिले प्रस्तुत गरेको प्रतिवेदन चाहिँ मैले सकारात्मक रूपमा लिएको छु। यो जेनजी आन्दोलनभन्दा अगाडि जे हामीले योजना बनाएका थियौँ त्यो योजनामा केही हेरफेर चाहिँ पक्कै भएको छ। हामी यो जेनजी आन्दोलन नभएको भए आउने फागुनमा हामीले महाधिवेशन गर्ने योजना बनाएका थियौँ। त्यो योजना चाहिँ यो चुनावको कारणले गर्दा, यो मध्यावधि निर्वाचनको कारणले गर्दा केही चेन्ज भएको छ र बाँकी सबै नै तपाईँको चाहिँ तपाईँहरूले नि पाइसक्नु भएको छ। यो राजनीतिक प्रतिवेदन चाहिँ एकदमै सकारात्मक छ। यो देशको परिवर्तनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 79को निर्वाचनबाट परिवर्तनको सुरुवात गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेका एजेन्डाहरूलाई पछिल्लो समय जेनजीले नै बोके र राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति मार्फत चाहिँ आफ्नो एजेन्डाहरू अगाडि बढाइरहेको बेलामा अहिले यो जेनजीको आन्दोलनमा चाहिँ सरकार पक्षबाट चाहिँ जुन नरसंहार भएको छ त्यो एकदमै गलत। राष्ट्रिय भेलाबाटै नै र हाम्रो बाचापत्रमा नै हामीले स्पष्ट के लेखिसकेका छौँ भने हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहन्छौँ। त्यो हामीले लेखेको, संविधानमा लेखेको छैन। हामीले लेखेको कुरा संविधानमा लेख्नको लागि हाम्रो दुई तिहाईको सरकार पहिला हुनुपर्छ। जनताले हामीलाई दुई तिहाईको सरकार बनाउनुपर्छ। हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहन्छौँ सङ्घमा र हामी प्रदेशमा प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री चाहन्छौँ। अहिलेको वर्तमान प्रदेश सभा हामी खारेजी चाहन्छौँ र स्थानीय तह हामी घटाउन चाहन्छौँ। हामी यो चाहिँ जुन तपाईँले अहिले भनिसक्नुभयो कि यो चिजमा हामी परिवर्तन गर्नुपर्छ भनेर हामीले राष्ट्रिय भेलामै बोलेको कुरा हो। भने यो हरेक आन्दोलन पछाडि एउटा नयाँ शक्ति स्थापित हुन्छ। यो नेपालको पोलिटिक्स हो अथवा अन्तर्राष्ट्रिय पोलिटिक्स हो, हरेक आन्दोलनपछि कुनै न कुनै नयाँ शक्ति स्थापित भइरहेको छ। हामीले प्रजातन्त्रको आन्दोलन हेरौँ, हामीले चाहिँ बहुदलको आन्दोलन हेरौँ वा हामीले गणतन्त्र प्राप्तिको आन्दोलन हेरौँ, यो सबै आन्दोलनपछि एउटा नयाँ शक्तिको स्थापित भएको छ र यो आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारमा स्थापित भएको छ। हिजो यो आन्दोलनभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी वैकल्पिक शक्तिको रूपमा हेरिएको थियो, अब राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा रहेन, यो मूलधारको शक्तिको रूपमा रहेको छ। यो मूलधारमा समाहित हुनको लागि हामीले सबै राम्रा मान्छेहरू जसले यो देशको लागि माया गर्नुहुन्छ हामीले आह्वान गरेका छौँ। हामीले के भनेका छौँ भन्दा यो देशमा अब काङ्ग्रेस, एमाले, माओवादीको विकल्प चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो वैकल्पिक शक्तिको मालाको लागि चाहिँ धागोको काम गर्छ। हामी सबै चाहिँ वैकल्पिक शक्तिका फुलका थुङ्गाहरूलाई चाहिँ एउटै मालामा उनेर चाहिँ हामी ठुलो शक्ति बनाउने हामीले प्रयास गरिरहेका छौँ। त्यही स्वरूप हामीले सबैलाई आह्वान गरिरहेका छौँ। अहिले धेरैजनासँग संवाद पनि भइरहेको छ। पक्कै पनि बाचापत्रको विषयमा पहिला टुङ्ग्यौँ। बाचापत्रको विषयमा चाहिँ अहिले बाचापत्र पब्लिस भइसकेपछि हामीले तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र मेरो विषयमा खोज्नु भएको हो भने म अघिल्लो पटक नै जब उम्मेदवार हुँदै गर्दा, नवलपुर 1बाट उम्मेदवार हुँदै गर्दा यो देशमा परिवर्तन हुनुपर्छ। अब शशाङ्कजीले त्यति बेलै 3 पटक जित्नु भएको थियो, अब उहाँको चौथो पटक थियो। जति पटक जित्दा पनि खासै यो निर्वाचन क्षेत्रमा परिवर्तन आएको चाहिँ मैले महसुस गरिनँ। त्यो भएर यो निर्वाचन क्षेत्रबाट नयाँ मान्छे प्रतिनिधि भएर जानुपर्छ भनेर चाहिँ मैले आफूले आँट गरेको। त्यति बेला मैले पनि मभन्दा पनि राम्रो मान्छे खोजिरहेको थिएँ, तर मैले त्यति बेला मभन्दा योग्य, मभन्दा राम्रो व्यक्ति नपाएर म आफै उठ्न पर्यो। अब अहिलेको निर्वाचनमा पनि समग्र म नवलपुरको मात्र कुरा गर्दिनँ, मैले नेतृत्व गरेको गण्डकी प्रदेशको 18वटा निर्वाचन क्षेत्रमा हामी 101 क्षमतावान होनहार उम्मेदवारहरू खोजिरहेका छौँ र हाम्रै पार्टीभित्र पनि होनहार मान्छेहरू जोडिसक्नु भएको छ। हिजो विगतदेखिबाट दुःख गर्नुभएका साथीहरू थुप्रै हुनुहुन्छ। त्यही होनहार साथीहरूलाई आउने निर्वाचनमा उम्मेदवारको रूपमा प्रस्तुत गरेर गण्डकी प्रदेशमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाउने चाहिँ मेरो आफ्नो योजना छ। यस्तो छ, म चाहिँ एकपटक चाहिँ चुनाव हारेको, थोरै मतले हारेको। म नवलपुर क्षेत्र नम्बर 1बाट 24,305 मत ल्याएको हो। एउटा बीपी पुत्र शशाङ्कको छोरो, उहाँलाई शशाङ्क भन्दा पनि बीपी पुत्र भनेर त्यो ठाउँमा पूजा गर्ने गर्छन्। त्यो व्यक्तिसँग चुनाव लडेर म थोरै मतले मात्र हारेको हुनाले जनताले विश्वास गर्नुभयो भने म फेरि एकपटक त्यो ठाउँबाट निर्वाचित भएर जनताको सेवा गर्ने चाहिँ मेरो इच्छा छ।
तयारी चाहिँ त्यति बेला कहाँनिर चाहिँ पुगेन?
मेरो तयारी चाहिँ मैले टिकट चाहिँ ढिलो प्राप्त गरेँ। टिकट प्राप्त गरेको केही समयमा नै 17-19 दिनमा चाहिँ निर्वाचन भएको थियो। त्यो कारणले गर्दा मसँग समय कम भएको कारणले गर्दा मेरो निर्वाचन क्षेत्रको सबै ठाउँमा म जान पाइनँ। मैले एउटा पालिका नै छोड्नु पर्यो, बुलिङटार भन्ने गाउँपालिका मैले मिस गरेँ। त्यो 6वटा वडामा मात्र म हारेको र विगतको इतिहास के छ भन्दा 46वटा वार्डमा मैले 900ले चुनाव जितेको, तर जुन ठाउँ मैले मिस गरेँ बुलिङटार पालिकामा म जान पाइनँ। बुलिङटार पालिकामा म जान नपाएको कारणले गर्दा त्यहाँबाट मलाई मत कम आयो र म त्यहीँको मतको कारणले गर्दा पराजित भएको थिएँ। आउने निर्वाचनमा यदि म नै उम्मेदवार भयो भने त्यो कुरालाई चाहिँ सच्चाएर सबैभन्दा पहिला म बुलिङटारबाटै मेरो निर्वाचन सुरु गर्नेछु।
हस्, समय र संवादका लागि।
हस्, हजुरहरू सबैलाई धन्यवाद।